अर्को एउटा एकदमै प्रब्लम आउने समस्या चाहिँ मान्छेहरूमा चाहिँ गाउटको पनि छ।
हजुर हजुर।
गाउट त्योमा पनि जो पहाडतिर बेसी माथि बस्नुहुन्छ हाई अल्टिट्युडमा, उहाँहरूलाई चाहिँ गाउटको प्रब्लम एकदमै बेसी देखा परिरहेको छ भन्ने कुराहरू ल्याइराख्नु भएको छ हामीलाई।
हजुर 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 हजुर
यो किन हुन्छ र यसको समाधान के गर्ने गर्छ?
हजुर। यसको चाहिँ के छ भने गाउट भनेको चाहिँ शरीरमा युरिक एसिड लेभल बढ्नु हो। युरिक एसिड भनेको के हो भन्ने कुरा बुझ्न धेरै जरुरी छ। युरिक एसिड भनेको वास्तवमा एउटा बाई प्रोडक्ट हो कि हाम्रो चाहिँ नि शरीरमा विभिन्न एमिनो एसिडहरू हुन्छ। खास गरी यो डिएनए बन्नेमा चाहिँ नि प्युरिन र पाइरिमिडिन भन्ने चाहिँ दुई ग्रुपमा बाँड्छौँ हामी एमिनो एसिडलाई। यो प्युरिन ग्रुपको एमिनो एसिडको डिग्रेडेसन भएपछि हुने बाई प्रोडक्ट हो युरिक एसिड भनेको। अनि it has to be washed out. यो चाहिँ शरीरबाट बाहिर निस्किनु पऱ्यो। एउटा चाहिँ बन्न कम गराउनु पऱ्यो, अर्को चाहिँ बनेको चिजलाई चाहिँ वास आउट गरेर बाहिर निकाल्नु पऱ्यो। अनि पहाडमा चाहिँ के रहेछ भनेदेखि एउटा चाहिँ हाइपोक्सिक हुन्छ नि, अलिकति अक्सिजन लेभल त कम हुन्छ।
हजुर।
अक्सिजन लेभल कम भएपछि अनि चाहिँ नि काममा हेर्दाखेरि चाहिँ स्ट्रेस त बढी हुन्छ नि तराईमा भन्दा। त्यसले गर्दाखेरि युरिक एसिडको प्रोडक्सन अथवा चाहिँ डिग्रेडेसन, एमिनो एसिडको डिग्रेडेसन अलिक बढी हुन्छ कि, त्यसले गर्दाखेरि युरिक एसिडको प्रोडक्सन बढी हुन्छ। अनि एट the same time के हुन्छ भनेदेखि हामीले जुन युरिनको आउटपुट चाहिँ पहाडमा चिसो ठाउँमा अलिक कम हुन्छ कि, धेरै जसो चाहिँ हाम्रो श्वास प्रश्वासबाटै हावाबाट श्वास प्रश्वासबाटै पानी चाहिँ बाहिर गइरहेको हुन्छ कि, त्यसले गर्दाखेरि एक्सक्रिसन कम हुने, प्रोडक्सन बढी हुने, त्यसले गर्दाखेरि हुन्छ भन्ने एउटा चाहिँ स्टडीले भनेको छ।
ओके। भनेपछि त्यहाँ बस्ने व्यक्तिले पनि प्रशस्त मात्रामा पानी पिएर र एक्सक्रिसनलाई चाहिँ फोकस गर्नु पर्यो।
पानी पिउनु पऱ्यो, हजुर, यसको फोकस गर्नु पऱ्यो, हजुर
यदि कसैलाई भइसकेको छ डाक्टर साहब, उहाँले चाहिँ तुरुन्त अप्नाउनु पर्ने।
हजुर। भइसक्यो भन्नाले कस्तो हो भने युरिक एसिड भनेको गाउट भनेको चाहिँ हाइपर युरिसेमिया भएपछि गाउट हुने हो कि, शरीरमा चाहिँ नि युरिक एसिडको लेभल हाई हुने, अनि त्यसपछि त्यो युरिक एसिड बढी भएको युरिक एसिड कुनै न कुनै जोइन्टमा गएर चाहिँ गएर बसिदिने, क्रिस्टलको रूपमा चाहिँ नि अकुमुलेट भइसकेपछि युरिक एसिड इन्फ्लामेसन हुने हो। त्यस कारण हाइपर युरिसेमिया कसरी कम गर्ने भन्ने कुरा चाहिँ नि हो कि।
ओके।
अब दुखिसकेपछि दुखेकोलाई त दुखाइ नै कम गर्नु पऱ्यो पहिले, होइन?
पऱ्यो।
अनि त्यसपछि हाइपर युरिसेमियालाई चाहिँ कसरी कम गर्ने भन्ने कुराहरू छ। हाइपर युरिसेमियाको अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने, तपाईँले पनि कहिले सुन्नुभयो होला, बेसरी दुखेको बेला युरिक एसिड दौडेर गएर जचाउन जानुहुन्छ क्या, त्यो बेला चाहिँ युरिक एसिड might be normal. धेरै दुखेको बेला युरिक एसिड जचाउनु भयो भने uric acid might be normal, normal हुन्छ, बढेको हुँदैन। मेरो त दुख्यो युरिक एसिड भनेको, युरिक एसिड त नर्मल छ भन्दै आउनुहुन्छ, हजुर, त्यो चाहिँ नर्मल हुनसक्छ एउटा कुरा। अर्को युरिक एसिडको इन्ट्रेस्टिङ के छ भनेदेखि मान्छे पछि युरिक एसिडको लेभलको टोलरेन्स फरक हुनसक्छ कि।
ओके।
जस्तै फर इक्जाम्पल तपाईँले न्युजिल्यान्डको मान्छेलाई हेर्नुभयो भने 10 चाहिँ नि उनीहरूको नर्मल हो, हाम्रो 7 नर्मल हो, उनीहरूको 10 चाहिँ नर्मल हो।
10?
इभन नेपालीमा पनि, नेपाली मान्छेमा पनि कसैको 9-10 छ तर दुख्दैन कहीँ पनि,
कहिले नि दुख्दैन।
दुख्दैन। तर कसै कसैको चाहिँ नर्मल 5-6 मात्रै भयो भने पनि पेन हुनसक्छ कि। त्यस कारणले यो सबैलाई इन्डिभिजुअलाइज हुन्छ कि, यो चाहिँ युरिक एसिड चाहिँ जेनरलाइज गर्न कहिलेकाहीँ अलि अप्ठ्यारो हुन्छ।
अलि अप्ठ्यारो पक्कै हुन्छ। अब यो हरेक इन्डिभिजुअलकै शरीरमा आफै तरिकाले काम गर्छ भने त त्यो त भन्न ठम्ब्याउन त एकदमै गाह्रो छ।
हजुर हजुर। धेरै जसो चाहिँ मासु धेरै खायो ऊ खायो भन्ने हुन्छ, रेड मिट खायो भने भनेर भन्छौँ हामी। तर अब कतिपय अवस्थामा चाहिँ आस्वत बारेको मान्छेहरूमा पनि हुन्छ कि।
यो सिचुएसनमा जब युरिक एसिड बढी छ र गाउटको समस्या देखा परिरहेछ, यसले गर्दा मेरुदण्डमा पनि समस्या ल्याउन सक्छ डाक्टर साहब?
हजुर। हुन्छ, जसरी अब भनौँ न मेरुदण्डमा पनि त धेरै जोइन्टहरू हुन्छन् नि त। आर्थराइटिस भनेको गाउटी आर्थराइटिस भन्छ नि त।
हजुर।
युजली चाहिँ खुट्टाको फर्स्ट मेटाटार्सोफ्यालेन्जियल जोइन्टमा छुन्छ त्यसले। तर चाहिँ नि मेरुदण्डमा पनि जस्तै फ्यासेट जोइन्टहरू हुन्छ, त्यो जोइन्टमा पनि त्यस्तै गाउटी आर्थराइटिस हुनसक्यो कि। त्यो भयो भने चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँले भने जस्तो डिस्क हर्निएसन भएर चाहिँ नसाहरू चेपिने, नसा चेपिएको सिम्टमहरू आउने हुनसक्छ।
ए, त्यसले गर्दा पनि नसा च्यापिएको
ब्याक पेन हुने विथ रेडिकुलर पेन, नर्भ इन्जुरीहरू, नर्भ कम्प्रेसनहरू हुनसक्छ।
त्यो रिजनले गर्दा पनि डाक्टर साहब भन्नाले
Gouty arthritis of the spine.
Okay,
spinal गाउट पनि भन्छ त्यसलाई।
स्पाइनल गाउट।
हजुर।
All right. डाक्टर साहब, यो नौलो कुरा छ मेरो लागि, किनकि त्यसको एक्सन रियाक्सनमा त्यस्तो केही हुनु त
Though it's very rare, very rare, त्यति कमन त पक्कै होइन, very rare, but it can happen.
okay.
Doctors Hub Nepal, स्वास्थ्य पहुँच समयमा सबैमा।